इतिहासको पहिलो पुस्तक अध्याय 19। अम्मोनीहरूका विरुद्ध लडाईँ। केही समयपछि अम्मोनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाउदले भने, नाहासका छोरा हानुनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाउदका दूतहरू हानुनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले हानुनलाई भने, दाउदले तपाईलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईँका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईँको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाउदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानुनले दाउदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरिदिए र तलदेखि जाँघसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाउदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचार वाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाउदको दृष्टिमा घृणित तुल्याएछौँ भनी थाहा पाए, तब हानुन र अम्मोनीहरूले अराम नाहारैम, अराम माका र सोबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदबाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आ आफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाउदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुला मैदानमा आ आफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इस्राएली फौजलाई अरामीहरूको सामना गर्न पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबीशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो हौ, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाईँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबीशैको सामुबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरूशलेममा फर्के। अरामीहरूले हामी त इस्राएलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाइ पठाए। उनीहरूको यो कुरा दाउदलाई सुनाइयो। तब तिनले झट्टै इस्राएलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाईँ गर्न मोर्चा बाँधे। अरामीहरूले पनि त्यस्तै गरी दाउदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाईँ गरे। तर इस्राएलीहरूले उनीहरूलाई खेदे। दाउदले अरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजेरका मानिसहरूले आफूलाई इस्राएलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाउद कहाँ आत्मसमर्पण गरे। यसकारण अरामीहरू फेरि कहिल्यै अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्।